माली बहिनी, माली बहिनी, के गर्नुहुन्छ हौ?
हजुर, के गर्नु, घरको कामले फुर्सदै पाउँदैन। कहाँबाट आउनुभयो आज दिदी?
ए अन्त थुप्रो दिन भयो भेट्न भएको, भेट गर्नु आएको नि।
म त यही घरकै कामले अस्तिदेखिको यो दाउरा पिल लगाउँ लगाउँ भनेको थियो, त्यत्तिकै। अनि के गर्नु, यी अहिले टाइम पाएर चाहिँ गर्नु। बस्नुहोस् न दिदी, यही नै त्यत्रो टाढोबाट भेट्नु आएछ।
हुन्छ,
के गर्नु त हौ खै दिदी, केही त काम गरिदिँदैन मेरो बुहारीले त, सबै आफूले गर्नुपर्छ। मा अलक्षिण मा अलक्षिण।
मेरो पनि त्यस्तै छ, त्यस्तै छ, गर्दैन काम, केही गर्दैन, केही गर्दैन। अलक्षिणी नै छ मेरो पनि यस्तै छ, केही गर्दैन।
त्यही माथि टुरी त्यो सानैदेखिको बोजूले पालेको रहेछ नि त, आमा बाउ सानैमा मरेको, माइती पनि डह्रो छैन। बिहा गरेर आउँदा एक कन्ची केही लिएर आएन, केही दाइजो दिएन, त्यसको बाउ आमा छैन, यत्रोमा मरेको बोजूले पालेको अरे नि त।
डोक्साउनु नि, हान्नु नि, जकाट्नु, यस्तो
त्यो नकचरीलाई ठिक पार्नु त मैले जानेको छु नि, अघि दिएको एउटा भुइँमा खस्नु दिँदैन हौ। भोलि त मसँग मुख मुख लाग्ने मान्छेले गाउँभरि कुरा काटिसक्यो हौ दिदी।
डोक्साउनु, हिर्काउनु, जकाट्नु, हिर्काउनु पर्छ मजाले डोक्साउनु। तिमी त त्यो गर्दैन क्या हो?
त्यसलाई मैले ठिक पार्नु मैले जानेछु नि, गाउँमा मान्छेले नि कुरा काट्नु थालिसक्यो। के भन्छ, 4 वर्ष भइसक्यो बिहा गरेको छोराले, नानी पनि हुँदैन त हौ, के हो तिम्रो बुहारी त भन्छ।
अन्त
मलाई पनि त यसो बुढेसकाल लाग्यो, अब नाता नातिनीको अनुहार हेर्नु मन लाग्छ, खेलाउनु मन लाग्छ अरूको हेर्दा। छैन नानी पानी हुँदैन क्या हो कि नबनाएको योहरूले। म त के भन्नु, गाउँभरि कुरा काटिसक्यो। तिम्रो बुहारी त के हो यस्तो उस्तो। यो नकचरीलाई नि म घरबाट ननिकाली छोड्दै छोड्दिनँ।
निकाल्नुपर्छ, त्यस्तो राख्नु हुँदैन। त्यस्तो क्या बाँझोलाई नि, बाँझोलाई राख्नु हुँदैन। मान्छेले क्या तिमीलाई थुक्छ, तिमीलाई थुक्छ मान्छेले।
हो रहेछ हौ, अनुहार हेर्नु हुँदैन यस्तोहरूको त।
बाँझो अनुहार हेर्नु, त्यस्तो बाँझोको अनुहार हेर्नु हुँदैन, अलक्षिण लाग्छ,
यसलाई मैले घरबाट ननिकाली हुँदै हुँदैन, यसलाई म घरबाट निकाल्छु निकाल्छु।
अलक्षिण लाग्छ पो त। यस्तोहरूलाई राख्नु हुँदैन, निकाल्नुपर्छ घरबाट। छोरालाई पनि छोराले पनि त्यो बुढीको बात सुन्यो भने तँ पनि जा त्यही बुढीसँग भनिदिनु।
मैले जाने त्यसको कुरा सुन्छ, त्यसको बुढीको त यति कुरा पनि सुन्नु खोज्दैन। मपट्टि त के लाग्ने, त्यही त हो। बुढीपट्टि छोरा जन्मे बुहारीलाई, छोरी जन्मे ज्वाइँलाई, त्यही त हो दिदी।
अहिले त अब त्यही त छ।
तर यो नकचरीलाई मैले जानेको छु नि, यो नकचरी कुलच्छिनी क्या, अलच्छिनी।
अलक्षिण अलक्षिण अलक्षिण।
मेरो घर चाहिँ यो अलच्छिनी, यसले भात्ता भुङ्गै पार्यो, कति सह थियो। अहिले यो आएर नि बहुत अलच्छिन लागेको छ दिदी।
ए घर खनेर वन परिरहेको रहेछ नि, घर खनेर नै, घर खनेर वन पुर्याएको बुहारी छ है, घर खनेर वन पनि आएको छ, जगटेर निकाल्नु बाहिर।
हजुर हो नि दिदी, अब म यसलाई निकाल्छु। अहिले पनि मस्तले महारानी के गर्दै बस्दैछ को नि हेर्छु म। जाउँ दिदी,
हुन्छ,
यसलाई ननिकाली छोड्दिनँ नि म त।
त्यही त हौ।
कहाँ छोड्छु म ननिकाली, यसलाई म घरबाट निकालेरै छोड्छु नि यो अलच्छिनीलाई।
ल गएको ल माइली बहिनी, म घर नाति नै आपिएछ, खाँदिनु पर्छ होला, भोकाइ होला हो।
ए ल ल दिदी, ल ल भेट्दै गरौँ न ल।
हुन्छ।
हुन्छ। साला नकचरी के गर्दैछ को नि अहिलेसम्म, के काम गरे कि गरेन घरको? ओइ अहिलेसम्म त्यही खोर्सानी सुमसुमाइरहेको, अरू काम गर्नु पर्दैन?
हजुर आमा। होइन आमा, अलिकति सुकाएको।
हँ? के गर्दैछ कामहरू केही हेर्दैन घरमा, साला खायो बस्यो। हेर घरहरू चेलीले रहेछ, भाँडाकुँडा पनि केही मोलेको रहेन रहेछ। ऊ जुठेनामा भाँडा पनि त्यत्तिकै रहेछ, मोलेकै रहेन रहेछ। साला नकचरीलाई त म त केही मोलेको रहेन रहेछ अहिलेसम्म। कसले मोल्छ त्यो भाँडा? त्यो भाँडा कसले मोल्छ? त्यो भाँडा कसले मोल्छ? अहिलेसम्म? हिँड नकचरी साला, बसी बसी खाने भनेर सोचेको। हिँड त्यो भाँडा, हिँड त्यो भाँडा कसले मोल्छ? तेरो बाउ आएर मोल्छ त्यो भाँडा मोल्नु। हिँड हिँड हिँड, घरहरू केही सफा गरेको छैन। उठ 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 उठ, हिँड साला नकचरी, हिँड हिँड।
आमा म मर्छु।
साला यो घरहरू कसले बनाउँछ?
आयो आमा म मर्छु।
यो घरहरू कसले बनाउँछ? कुचो पक्री ल, यो घरहरू बढाल।
आयो आयो आमा
साला बसी बसी खाउँ भन्दा रहेछ, अहिलेसम्म केही नगरी बसिरहेको छ। साला नकचरी केही नगरी बसौँ भनेर भन्दो रहेछ। मेरो छोरालाई विदेश पठाएर आफू चाहिँ रानी भएर बस्छु भनेर सोचेको थियो होला। म कहाँ बस्नु दिन्छु यत्तिको त यसलाई सन्चोले। साला नकचरी।
कस्तो घरमा लिएर आएको भगवान् मैले त। बुढाले पनि बुझ्दैन मलाई, सासूले पनि बुझ्दैन। माइत आउँदाखेरि पनि गाउँको मान्छेले आमा खाने बाउ खाने साला टुरी भन्दै गर्थ्यो। आमा बाबा बाहिर जाँदाखेरि चाहिँ भनेर को हुन्थ्यो भगवान्। नबुझ्नेले बुझ्छ मलाई त बेसी दुःख बुझ्छ। माइत जाउँ भने पनि माइती गर्नु छैन, एउटा बुढी बोजू हुनुहुन्छ। कस्तो छोरी मान्छेको जुनी त कस्तो उँची, जति गरे पनि नदेख्ने। माइती घर जाउँ भने माइती पनि डरो छैन, कहाँ जानु?
The next day.
ओइ अलक्षिनी, उठ, कन्डमा घाम लागुन्जेलसम्म सुतेको हँ?
आमा
यो लुगा कसले धुन्छ? तेरो बाउ आएर धुन्छ हँ? पानी एक थोपा छैन।
आमा सन्चो छैन, मेरो जिउ पुरा दुखिरहेको छ, ज्वरो पनि आइरहेको छ मलाई।
10 थाल घिचुन्जेलसम्म चाहिँ तँलाई ठिकै हुन्छ है, तँलाई काम गर्नु पर्दाखेरि चाहिँ साला काम चोर कहीँको। जा उठ, पानी भर, यो लुगाहरू धोएर ले, छिट्टो छिट्टो लिएर आइज। साला अलक्षिनी ठग्दै काम ठग्दै बस्ने। ल जा काम गर्नु जा जा। ल घरमा यत्रो काम परिरहेछ, साला बुहारी मान्छे भएर कन्डमा घाम लागुन्जेल सुत्छ। जा पानी भर, जा जा जा।
हुन्छ आमा। त झन् पनि नदेखेको छ मेरो सासूले त।
बहिनी के गरेको?
हजुर दिदी, दिदी पानी भरेको
यहाँ त पानी कस्तो मैलो पो आउँछ त, यहाँ त कसैले खाँदैन त पानीहरू, यहाँको पानी।
हो र दिदी?
हो त। तिमी के भन्छ अरे, एउटा बात थियो तिमीसँग।
भन्नुहोस् न दिदी,
तिमी किन यति अत्याचार सहन्छौ होइन? यो अनुहारतिर पनि पुरा चोटे चोटे छ, यसरी अत्याचारहरू नसहनु।
के गर्नु दिदी, जाउँ भने कहाँ जाउँ अब, माइती पनि डह्रो छैन, छोरीको कर्म यस्तै रहेछ, सहनै पर्छ, बुढाले पनि सुन्दैन कुरा।
नरुवा बहिनी, रुनु हुँदैन यसरी, के गर्नु, छोरीको कर्म यस्तै हो।
हुन्छ दिदी म जान्छु ल, अनि मलाई सासूले फेरि बोक्साउँछ कस्तो हेला गर्छ, कसलाई सुनाउनु र मनको कुरा। हुन्छ दिदी म जान्छु, अब मलाई मार्ने त होला। हुन्छ दिदी बस्नुहोस् ल।
बिस्तारै जानु ल बहिनी।
हुन्छ दिदी।
साला बोक्सी त अहिलेसम्म आइपुग्दैन त, कुन चाहिँ केटासँग लठारिरहेको होला? साला नकचरी अहिलेसम्म आउँदैन त। साला अलक्षिनी बोक्सी साला कहाँनिर लठारिरहेको थिइस्, कोसँग?
होइन आमा, म पानी भरेको भर्नु गएको त।
हँ? साला पानी भर्नु रे साला।
आमा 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 नगर्ने, आमालाई के भयो? ल आमा उठ्नु न आमा, ल प्रेसर आइदियो, के भयो नि? आउन नि दिदी, आउनु नि यहाँनिर, आमालाई के भयो?
हजुर के भयो बहिनी?
लु आउनु नि छिटो, लौन नि भगवान्, के भयो मेरो आमालाई?
के भयो नि?
उठ्नु उठ्नु उठ्नु, लु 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 भित्र लैजाउँ न आमा, ल झऱ्यो मेरो आमा, ल के भयो नि भगवान्, यसको अनुहार के भयो? ल लौन नि भगवान्, के आइपत पऱ्यो आयो नि यस्तो। ल समाउ समाउ मेरो आमालाई, ल लौ लौ लौ, खै खै दिदी छोड्नु, लौन नि भयो। आमा आमा लौ भगवान्, के भयो मेरो आमालाई? उठ्नु न आमा, आमा आमा के भयो? उठ्नु न, आयो दिदी आउनु न दिदी, उठाउनु न दिदीलाई, आमालाई उठाउनु न, प्रेसर आइछ आमा, रिस गर्नुहुन्छ अन्त, आमा उठ्नु न, आयो हात मार न मेरो आमाको, आमा लाउन नि भगवान्, मेरो आमालाई बचाइदेऊ, मलाई केही चाहिँदैन।
उठ्नु दिदी, उठ्नु।
आमा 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 उठ्नु न, आमा आमा उठ्नु न, के भयो मेरो आमालाई?
राम्रो हुन्छ बहिनी, राम्रो हुन्छ।
ल लाउन नि मार्यो भगवान्को, उठ्नु न आमा, पानी देऊ, पानी पानी, आमा उठ्नु न, आमा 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 उठ्नु, पानी खानुहोस्, पानी पानी खानुहोस् आमा, लु उठ्नु न, लाउन नि भगवान्, आमा उठ्नु न, आमा। आमा त्यस्तो तातो रिस नगर्नुहोस्, तपाईँलाई केही भयो भने म के गर्नु? मेरो आमा भने पनि सासू भने पनि तपाईँ नै छ, तपाईँलाई केही भयो भने म बाँच्न सक्दिनँ, बुढो पनि साथमा छैन आमा, जति हेला गर्ने कुट्ने मलाई गर्नुहोस्, तर त्यस्तो तातो रिस नगर्नुहोस् आमा।
त्यही त दिदी, बुहारीलाई त्यस्तो नगर्नु, राम्रो गर्नुपर्छ। एउटै बुहारी छ होइन, राम्ररी उयो गर्नुपर्छ, हेर्नुपर्छ। यसरी त्यो कुटमारहरू नगर्नु बुहारीलाई।
मैले चिनेन मेरो बुहारीलाई, अब छोरी जस्तै गरेर राख्छु। मैले हिराएर चिन्नु सकेन मैले मेरो बुहारीलाई। अबदेखि त्यस्तो गर्दिनँ बुहारी, मलाई माफ गरिदे।
हुन्छ।